नमस्ते। भिडियो बनाएको छु, यो भिडियो तपाईहरुलाई मन परेमा लाइक र सेयर गरिदिनु होला। मैले जानी नजानी बोलेका यी कुराहरू तपाईहरुले सुनिदिनुहोस् र मन परे लाइक कमेन्ट गर्नुहोस्, नमन परे नगर्नु होला। आज फेरि मैले यही एउटा विषय जोडेको छु, जोडेर बोल्न लागिरहेको छु। रवि लामिछानेज्यू आज नकु कारागारमा सजाय काटिराख्नु भएको छ। म सोधौँ यहाँहरूलाई, सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई र न्यायालय अदालतलाई र पुरानो गठबन्धन काङ्ग्रेस र एमालेको सरकार थियो उनीहरूलाई र अहिलेको जेन्जीको सरकारलाई र जेन्जी भाइहरूलाई र सम्पूर्ण नेपालीहरूलाई म यो प्रश्न गर्न चाहन्छु, रविको गल्ती के हो? यो बताइदेऊ, भनिदेऊ, रविको गल्ती के हो? रविले के अपराध गरे त्यस्तो? सङ्गठित अपराधको मुद्दा लगाइएको छ, सरकारी ठगको मुद्दा लगाइएको छ। बिचराले सरकारी ठगेकै छैन, निर्दोष व्यक्ति छ। आज उनलाई नै राजनीतिक प्रतिशोध साधेर झुटो मुद्दा, झुटो आरोप लगाएर प्रपञ्च दुनियाँ प्रपञ्च रचेर र षड्यन्त्रपूर्वक उहाँलाई जेलमा लगेर थुनिएको छ। आज न्यायालयले पनि रिहाई गर्न अन्कनाइरहेको छ, सरकार पनि अन्कनाइरहेको छ। किन होला? यो हुनुको कारण के होला? कसको आदेशअनुसार यो सरकार चलिरहेको छ र यो न्यायालय, अदालत र न्यायाधीशहरू पार्टीको झोले बनेर चलिरहेको छ कि कतै? मलाई जहाँसम्म लाग्छ पार्टीको झोले बनेरै चलिरहेको छ। म सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतलाई यो चेतावनी र यो आग्रह गर्न चाहन्छु कि यदि तपाईँहरूले रवि लामिछानेलाई केही दिनमा रिहाई गर्नु भएन, इज्जत साथ रिहाई गर्नु भएन, उहाँको मुद्दाहरू खारेज गर्नु भएन भने, डिसमिस गर्नु भएन भने र रविलाई रिहाई गर्नु भएन भने, फागुन 21 गतेको चुनाव लड्न दिनु भएन भने, जेलमै सडाएर राख्ने तपाईँहरूको योजना भयो भने नि हामी रोडमा उत्रिन बाध्य हुन्छौँ। जेनजीले जुन विध्वंस मचाएको थियो त्योभन्दा डरलाग्दो विध्वंस मचाउनेछौँ, आन्दोलन गर्नेछौँ। सरकारलाई सरकारको कार्यालयबाट घर घरबाट थुतेर लिएर न्यायालय अदालतभित्रबाट थुतेर लिएर न्यायाधीशलाई कुट्ने र जलाउने, आगो लगाउने काम नेपाली जनताहरूले गर्ने नै छ। यो इतिहास नम्बर दोस्रो इतिहास रच्ने नै छ। फेरि दोस्रो जेनजी जन्मिने नै छ। के दोस्रो जेनजी जन्मन खोजिया हो तपाईँहरूले? रवि लामिछानेको गल्ती के थियो? रवि लामिछानेले त्यस्तो अपराध के गरेको थियो? देश बनाउँछु भनेर आएको यो अपराध हो? नेपाली जनताहरूको सेवा गर्छु भनेर आएको अपराध हो? नेपाली जनताहरूलाई, लाखौँ नेपाली चेलीबेटीलाई, लाखौँ दाजुभाइहरूलाई विदेशबाट अलपत्र परेको र शोषणमा परिरहेको नेपाली जनताहरूलाई उद्धार गर्नु पाप हो? अष्टमी गुरुङलाई दुवैको अबुधाबीमा बङ्गालीले बलात्कार गरेर मारिराख्दाखेरि उसको लास पनि नेपाल देशभित्र आउन नसक्ने अवस्था भइसकेपछि, नालायक सरकारले ल्याउन नसक्ने अवस्था भइसकेपछि विदेशमा आएर लास लिएर, लास नेपाल पठाएर लगेर ती बङ्गालीलाई, अष्टमी गुरुङलाई बलात्कार गर्ने बङ्गालीलाई जेल हालेर सजाइदिएर अष्टमी गुरुङलाई न्याय दिएका व्यक्ति। एउटा टिचरले एउटा स्टुडेन्टलाई, छात्रालाई आफ्नो शारीरिक तिर्खा मेटाउनको निम्ति बार बार बलात्कार गर्ने चेतावनी, ज्यान मार्ने चेतावनी दिइराखेर होटलको लजमा बोलाएर जबरजस्ती गर्न खोज्दाखेरि रङ्गे हात पक्रेर जेल हाल्ने रवि लामिछाने दाइ हो। यस्तो काम कसले गरेको छ अहिलेसम्म? दुर्गम ठाउँ राजकोट कालीगोडे भन्ने ठाउँमा नेपाली जनताहरू बिमारी भएर मर्ने अवस्था, सिटामल नपाउने अवस्थामा, झाडापखाला लागेर मर्ने अवस्थामा उपचार नपाइरहेको बेलामा रवि लामिछानेले हस्पिटल बनाएर दियो। त्यहाँनिर मुसर बस्तीमा बाढीले घर बगायो, घरको छाना चुयो चुयो, मान्छे मर्ने अवस्था भएको बेलामा 52वटा घर बनाएर दियो ठुक्क। अनि रवि लामिछानेले भ्रष्टाचारीको मुद्दा उठाए आजभन्दा 10 वर्ष अगाडि। रवि लामिछानेले स्वतन्त्र रूपमा भएर नेपालीहरूलाई जिउन सिकायो, नयाँ जीवन दियो, उद्धार गर्यो धेरै। आज त्यही रवि लामिछानेको विषयमा ए पाखण्डीहरू विरोध गरिरहेको छौ। एउटा केटीले भनिरहेको छ, कुलमानलाई भनिरहेको छ, कुलमान तिमीले पार्टी खोलेर गलत गर्यौ, हाम्रो तामाङ जातिमा तिमीले नाकै काट्यौ, हामीले त विश्वास गरेको हर्क साम्बाङ हो, हर्क साम्बाङको पार्टीमा आउँछौ भनेर सोचेको थियौ। अरे तिमीहरू जस्तो जातपात खोज्नेहरूले नै यो देश बिग्रेको हो। त्यो पाखण्डी बहिनी हो, मैले हेरिरहेको छु, जहिले अनुहार हेर्छु त भिडियो आइरहेको हुन्छ, कहिले कहाँ गएर कहाँ गएर यो भ्लगर हो कि के हो, होइन भ्लगर रहेछ, युट्युबर हो कि के हो, भिडियो बनाएर टिकटक र युट्युबमा हालिरहेको हुन्छ। त्यो बहिनीलाई चेतावनी म सोध्न चाहन्छु, ए बहिनी पाखण्डी, तिमीले जातपात छुट्यायौ, तिम्रो जातले के नाप्यो नेपाल देशमा? आजभन्दा 200 वर्षपछि धकालिएको छ नेपाल देश, विकास के भयो? तिम्रो जातले के गर्यो? तिमीहरू जस्तो पाखण्डीहरूले जातपात छुट्याएर यो देश नबनेको हो, बुझ्यौ होइन? कान खोलेर सुन बहिनी, जातपात नछुट्या, देश बनाउनु छ। हामीले भनेको हर्क, कुलमान, बालेन शाह, रवि लामिछाने, गोपी हमाल एक ठाउँमा उभिनुहोस्, यो देश बनाउनुहोस्। आफ्नो स्वार्थ त्यागेर, घमण्ड त्यागेर, पदको लोभ त्यागेर देशको लागि लड्नुहोस् भनेर हामीले भनेका छौँ। तिमीहरू जस्तो पाखण्डीहरू नि पदको लोभ, पार्टीको सभापति तिमीहरूलाई बन्नुपर्ने, प्रधानमन्त्री तिमीहरूलाई बन्नुपर्ने, गृहमन्त्री तिमीहरूलाई बन्नुपर्ने, मन्त्री तिमीहरूलाई बन्नुपर्ने, ठुक्क तिमीहरू अपराधीहरू, तिमीहरू भनेको मेयरहरू भनेको चाहिँ नि एउटा लिडर मात्रै, टिम लिडर जस्तो व्यक्तिहरू मात्रै हो। तिमीहरू गृहमन्त्री र प्रधानमन्त्री राष्ट्रपतिको पद सम्हाल्ने लायकको होइनौ। तिमीहरूलाई म यो भन्न चाहन्छु, पदको लोभ गरेर आउनेहरूलाई अनि जातहरू खोज्नेलाई, तिमीहरू जस्तो पाखण्डीहरूलाई, तिमीहरू जस्तो पाखण्डीहरूले देश बनाउन सक्दैनौ। यो देश बनाउन सक्दैन, किनभने तिमीहरूलाई थाहा छैन। हर्का जाऊ प्रधानमन्त्री बन, दुई तिहाईको मत लैजाऊ, कुलमान दुई तिहाईको मत लैजाऊ, बनाऊ, सुमाना श्रेष्ठलाई च्याप, के अरे मुकुल ढकाललाई च्याप, सन्तोष परियारलाई च्याप, अनि देश बनाऊ, अनि बालेन जाऊ प्रधानमन्त्री बनाऊ। तिमीहरूले सक्दैनौ। यो देश रको एजेन्टले चलाइरहेको छ, रको एजेन्ट नेपालभरि छरिएको छ। के भन्छौ, त्यो आँट गर्ने भनेको रवि लामिछाने मात्रै हो। जोसुकैले मलाई गाली गरे गर झोलेहरू, तर म सिधा भन्छु, साँचो भन्छु, रवि लामिछाने बाहेक नि यो देश बन्दैन। यति बनेछ भने यो नेपाल देश छोडेर हिँडिदिन्छु म, हेक्का रहोस्। तिमीहरूलाई म साँचो भन्छु, यो देश नि हर्कले बनाएछ भने ल कुलमानले बनायो, ल गोपी अमल, ल बालेनले मात्रै बनायो, यतिले मात्रै बनाइदियो भने नि म यो देशमा बस्छु, अथवा बनाएछ भने म यो देश छोडिदिन्छु, बस्दिनँ। किनभने यो देश बनाउनु सक्दैन। सबैजना नयाँ नयाँ एक हुनुपर्ने। तिमीहरू पाखण्डीहरूलाई जात चाहियो, तामाङ चाहियो, यो शेर्पा चाहियो, यो भोटे चाहियो, यो लिम के चाहियो तिमीहरूलाई? कामी दमाई चाहिएन तिमीहरूलाई, छेत्री बाहुन चाहिएन, मधेसे चाहिएन भन्छौ तिमीहरू। कामी दमाई मधेसे छेत्रीहरू एउटै वंश हो, भारतबाट आएको भनेर यिनीहरू झुटो कुराहरू बोलिरहेछ तिमीहरू पाखण्डीहरू। डिएनए चेक गर कसको वंश को हो भनेर। कामी दमाईलाई किन अरू जातमा मिसाउँछौ पाखण्डीहरू? कार्बन टेस्ट गर, कति वर्ष पुरानो हो भनेर, कति वर्ष पुरानो वंश हो भन्ने कुरा कार्बन टेस्ट गऱ्यो भने त पत्ता लगाइन्छ नि, डिएनए चेक गऱ्यो भने पत्ता लगाइन्छ नि कसको वंश हो भन्ने कुरा। ठुक्क पाखण्डीहरू, जात भात छुट्याएको कारणले गर्दा यो देश बन्दैन भनेको। पाखण्डीहरू, यो देश बन्दैन पनि। तिमीहरू जस्तो जब पाखण्डी यो देशमा रहन्छौ नि तबसम्म यो देश बन्दैन। नालायकहरू, यो देशको नेपाली जनताले जहिले पनि दुःख पाइरहेको छ, पाउनै पर्छ। यो देश बनाउने भनेको नम्बर वानमा म अगाडि राख्छु, त्यो मान्छेको नाम लिन्छु। तिमीहरूले मलाई गाली गरे गर, झोले भने भन्, रविको झोले हुनु पाउँदा म त भाग्यमानी सोध्छु, म रविकै झोले हो भन्, मलाई केही नापिँदैन तिमीहरूले भन्दाखेरि नि। तर एउटा कुरा सिधा भन्छु म, यो देश बनाउने भनेको रवि लामिछाने मात्रै हो। ल रवि लामिछाने बाहेक कसैले बनाउँदैन। लेखेर राख, यो भिडियो सेभ गरेर राख, पछि जोन बिकेले के भनेको रहेछ भिडियो बनाएर भन्ने कुरा तिमीहरूले पछि रियलाइज गर्छस्, तिमीहरूले पश्चाताप गर्छस् र भन्नेछस्, हो यो व्यक्तिले त सही भनेको रहेछ भनेर। यति यो देश बनायो भने रविले बनाउँछ, न त यो देश बन्दै बन्दैन, सिद्धिन्छ, देशै सिद्धिन्छ। भारतले आदि कब्जा गरेर लान्छ, चाइनाले आदि कब्जा गरेर लान्छ। अहिले भारत र चाइनाको आग गाडिएको छ नेपाल देशमा। नेपालको भूभाग कहाँ कहाँ पुगेको छ थाहा छ तिमीहरूलाई? फेरि मैले यो भिडियोमा प्रमाणसहित बोल्नु पर्यो। अब 200 वर्ष 200 वर्ष आएर बसेको, को को कहाँ कहाँबाट आएर बसेको नेपाल देशमा भन्ने कुरा भनिदिनु पऱ्यो। तिमीहरू जात जात छुट्याउने जाठी जाठाहरू। आज मैले यस्तो शब्द बोल्नु मन थिएन, गाली गर्नु मन थिएन, बाध्य भयो गाली गर्नलाई। ए बाबा, जात नछुटाइदेऊ न यो देशलाई। अहिले हामी सबै नेपाली 3 करोड नेपाली जनताको आवश्यक छ, एकता हुनु आवश्यक छ। राम्रो राम्रो लिडरहरूलाई हामीले एक बनाएर लगेर यो देश बनाउनु छ। भारत र चाइनाको आँखा गाडेको छ पाखण्डीहरू, जात र भात खोज्दै गर न। आज जात भात छुटाउने भएर दार्जिलिङ, सिक्किम, कालापानी, लिपुलेख हेर त भारतको कब्जामा छ। आज तिब्बत आज चाइनाको कब्जामा छ। तिब्बत पनि पहिला नेपालको, सिक्किम, दार्जिलिङ र तिब्बतले पहिला नेपाल देशलाई कर दिन्थ्यो, नेपाल देशको भूभाग थियो। आज कसरी भारतको भयो, कसरी चाइनाको भयो? पाखण्डीहरू थाहा छैन यो कुराहरू। ठुक्क तिमीहरू हेर्नु, तिमीहरू आज हाम्रो जात ल पूर्व जति सबै हर्कलाई देऊ, ल पुरै नेपाल हर्क साम्बाङले जित, दुई तिहाईको मत ल्याऊ। म त प्रधानमन्त्री मान्न तयार छु हर्क दाईलाई। हर्क दाई मलाई मनपर्ने मान्छे हो, तर त्यो होइन क्या, जातमा छुट्याएर एक भएर तिमीहरू मिल्नुपर्छ नयाँ भएर। तिमीहरू पाखण्डीहरू, तिमीहरूलाई त्यही भन्न खोजेको, यो देश बनाउने मन छ भने तिमीहरू जातपातको आज यो जातपात छुट्याएर नि, जातपात छुट्याउने धेरै पार्टीहरू हामीले देखेको छौँ। धेरै पार्टी आयो, जन्मियो, गयो होइन। धेरै आन्दोलन भयो। योभन्दा पहिला जेनजीले गरेको भन्दा डरलाग्दो आन्दोलन 10 वर्ष जनयुद्ध भएको, तर देश बनाउन सक्यो? बनाउन सकेन। देश कब्जा गर्न सक्यो? सकेन। त्यो पनि आज चिप्ल्यो। हो, यस्तै हुन्छ, यस्तै हुन्छ। अहिलेको जुन जुन नयाँ नयाँ पार्टी आएको छ नि यस्तै हुन्छ। तर सोच बुझ, एक हौ, देश बनाउन चाहन्छौ भने लोभ लालच छोडेर आऊ एक ठाउँमा। तिमीहरू पाखण्डीहरू, नत्र तिमीहरू काम छैन। साँच्चै भन्छु, कुलमानको पनि काम छैन, हर्कको पनि काम छैन, बालेनको पनि काम छैन, हमलको पनि काम छैन। अनि पार्टी एक्लै एक्लै तिमीहरू पार्टी होइन, कति दोकान खोलेको यार, पार्टी खोलेर मात्रै हुन्छ, पार्टी खोलेर मात्रै हुन्छ।
अबको सत्ता भनेको काङ्ग्रेस एमालेकै हो। हेर्नुहोस् है, यो नयाँ पाखण्डीहरूले नि, नयाँ नयाँहरूले नयाँ शक्ति भन्ने भनाउँदाहरूले अब बुद्धि बिगारेपछि यो देश चाहिँ त्यही काङ्ग्रेस एमालेको हातमै जान्छ साँच्चै नै। त्यसैले मैले भन्न खोजेको कुरा एउटै थियो, एउटै कुरा थियो। अब ध्यान दिएर सुन, एकता हौ, आफ्नो घमण्ड र घमण्ड सबै छोड, जात सबै जातलाई पछि राख, जात खुट्टा मुनि कुल्छ अहिलेको लागि जातपात मतलब छैन, अहिले देश बनाउनु छ। हो, हाम्रो जात चाहिन्छ, जात हामीले हाम्रो आइडेन्टिटीको लागि चिनाउनुको लागि हामीलाई चाहिन्छ भने, तर त्यो जात छोडेर अहिले जातपात नछुटाइकन देश बनाउन आऊ, सबैजना एक भएर मिलेर मिल्न आऊ।